भित्र पुग्नु न त्यो अदालतमा, त्यहाँ पुगेर एउटा दुईवटा मुद्दा लिनु, मुद्दामा पर्नु, त्यसमै तपाईँलाई थाहा हुन्छ कस्तो अवस्थामा छ न्यायालय भनेर, कसरी प्रशासनले घेर्छ, कसरी बिचौलियाहरू आउँछन्, कसरी यो मुद्दा यस्तो छ प्रकृतिको छ, म तँलाई यसरी मिलाउँछु, रकम कलम यसरी युज गर्नुपर्छ, यस्तो यस्तो मान्छेसँग मेरो सम्पर्क छ, न्यायाधीशलाई सम्पर्क गर्न यो राजनीतिक दलको पार्टीसँग यसको हिमचिम छ, यसलाई भन्यो भने यो मिल्छ। यो शब्द मलाई मात्रै होइन, संसार नेपालमा सबैलाई थाहा छ क्या, सबैले त्यही प्रकारले गर्छन्, इभन न्यायाधीशलाई पनि थाहा छ।
त्यो त जस्तो कि तपाईँले भनेअनुसार अब न्यायालयमा बिचौलियाहरू व्यापारीहरूको लर्को त लागेको अवस्था देखिएकै छ भने प्रधानमन्त्रीको बिस्तारासम्म पनि बिचौलियाहरू व्यापारीहरू पुगेको अवस्था रहेछ होइन अहिले, जसरी जुन हिसाबले गगन थापाजीले भन्नुभयो नि।
होइन, त्यही त हो, म त्यो त भन्छु। मलाई अब आजको दिनमा तपाईँले भन्दाखेरि हिजोको दिनमा पनि चोलेन्द्र शमशेर राणालाई होइन प्रधान न्यायाधीश हुँदाखेरि मैले अरूले भन्थे भ्रष्टाचारी भ्रष्टाचारी, म चाहिँ कसरी भन्ने भनौँ न, चोरले पो चोरको खुट्टा देख्छ। मलाई अहिलेसम्म कसैको मैले घुस खुवाएको छैन, हेर्नुहोस्, न घुस दिने कसैलाई मैले लगाएको छु, मलाई चाहिँ थाहा हुँदैन हेर्नु। तर जसले भन्छ नि त्यो मान्छेले खुलेर बोल्नुपर्छ क्या। जो मान्छेले भन्छ नि भ्रष्टाचार छ यो छ भन्ने मान्छेले, म चाहिँ नि अलिअलि तपाईँलाई ए यो छ भने मलाई अलिअलि फिल हुन्छ, अलिअलि मैले गर्न सक्छु, महसुस गर्न सक्छु। तर जसले छ भनेर भनिरहेछ नि त्यसले त्यो क्रियाकलाप गरेकै मान्छे हुनुपर्छ क्या। त्यहाँसम्म भन्ने तागत भएको भन्ने मान्छेले चाहिँ नि त्यस्तो कुराहरू गरेकै मान्छे हुनुपर्छ। जसरी प्रधानमन्त्रीको त्यहाँ पुग्यो भनेर भन्यो नि, जसरी बिचौलिया पुग्यो भन्ने मान्छे गगन थापाज्यूले नाम भन्नु पर्दैन, यो मान्छे यति दिन यति समयमा हामीलाई भए त हामी भन्थ्यौँ। जसरी मानिसले हिजोको दिनमा चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले घुस खाए भनेर भन्यो नि, त्यो मान्छेले यो मान्छे पुग्यो भन्नु पर्दैन।
हो,
मलाई थाहा भए त नामै भन्थेँ। आजको दिनमा पनि हो, आजको दिनमा पनि गीता छोएर मलाई कसम खुवाउनु लाग्यो भने चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको साक्षी बनायो भने म खान सक्छु, तामाको छोएर कसम खान सक्छु, उहाँले भ्रष्टाचार गर्नुहुन्न भनेर।
नाम किटाणी गर्नु पर्थ्यो होइन त।
किन मलाई थाहै छैन, मलाई थाहै छैन नि, मलाई थाहा छ उहाँले भ्रष्टाचार गर्ने, म त्यो पहल गर्नै जाँदिनँ, त्यो पहल कदमी गरेर कसैलाई भन्दा पनि भन्दिनँ। त्यसैले यहाँ हेर्नु कस्तो छ भने सबै काम त्यसको परिणामले आएपछि हामीलाई थाहा हुन्छ, हामीले महसुस गर्छौँ क्या।
हो,
उल्टो परिणाम आएपछि ओहो त्यहाँ भ्रष्टाचार भएछ भन्ने चाहिँ हामी त्यो चाहिँ महसुस गर्न सक्छौँ। तर भ्रष्टाचारमा यो लिप्त छ भन्दै नभनिदिने क्या। त्यसै गरी आफूले पनि खाएको हुन्छ, कसरी नाम भन्ने
भ्रष्टाचार छ, भ्रष्टाचार गरेका छन् भन्ने, तर नाम टिकानु गर्न नसक्ने होइन त।
नभन्ने। मैले चाहिँ गरिनँ भन्न सक्नुहुन्छ उहाँले, मैले गर्न सक्ने भन्ने पनि ठुलो कुरा हो। अरूले त के के गर्छ के गर्छ। म गगन कुमार थापाले आजसम्म भ्रष्टाचार गरेको छैन त्यो पो भन्नुपर्छ त। ए ओलीले गर्यो, सबैले गरेको छैन गरेको छैन त्यो भोलिको प्रश्न, मैले गरेको छैन भन्ने प्रश्न हुन्छ क्या। तपाईँ महामन्त्री हुनुहुन्छ, मैले महामन्त्री हुँदासम्म कुनै पनि अनुचित कार्य गरेको छैन, भ्रष्टाचार त्यस्तो भ्रष्ट किसिमको आचार छैन मसँग भन्नु पऱ्यो नि उहाँले। मैले मेरो फोन उठाएर भ्रष्ट किसिमको आचार गर्दिनँ, कुनै प्रशासनलाई दबाब दिँदिनँ, भ्रष्टाचार हुने कसैलाई म सहयोग गर्दिनँ उहाँले भन्न सक्नुहुन्छ? भन्नु पऱ्यो क्या त्यो। उहाँको फोन निकालेर उहाँले भन्नु पऱ्यो, मेरो फोनको यो मेरो डिटेल छ, मैले आजसम्म कसैलाई गरेको छैन, म महामन्त्री भएर म घरमै बसेको छु, किनकि कुनै पदमा त छैन। बरु मैले
ए भनेपछि तपाईँकै भनाइअनुसार त सम्माननीय प्रधानमन्त्रीजीले त भ्रष्टाचार गर्नुभएको रहेछ होइन त? म त भ्रष्टाचारी गर्दा पनि गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्न चाहन्न भन्नुहुन्छ नि उहाँले त।
होइन, उहाँलाई भन्नै पर्दैन क्या। मैले अरूले पो भन्ने हो त। अहिले भन्दैछु जनआन्दोलन, अहिले जुन आन्दोलन सुरु भएको छ त्यसले भन्ने हो क्या। त्यही पार्टी त्यही सरकारमा बसेको छ, उसको महामन्त्रीले भ्रष्टाचार गरेर कसलाई सुनाएको? त्यही घाँटी नाक्न जानुहोस् न, बेडमा देख्नुभयो भने तपाईँ पनि त्यही बिचौलिया बन्नुहोस् बरु, त्यो बेडसम्म पुग्नुहोस्, त्यहाँसम्म पुगेर घाँटी न्याक्नुहोस् त्यो भ्रष्टाचारीको, आउनुहोस् मैले हत्या गरेँ, मैले मान्छे मारेँ, प्रधानमन्त्री जसलाई मारेँ भ्रष्टाचारले त मार्नुहोस्, आउनुहोस् कन्फेस गर्नुहोस्। तर भ्रष्टाचार गऱ्यो भने त्यो तर्क हुन्छ, तपाईँ र मैले भने चाहिँ हुन्छ। अहिले आन्दोलनमा भएका मानिसले ओलीलाई भ्रष्टाचारी भने चाहिँ सुहाउँछ, तर त्यही सरकारमा बसेको मान्छेले, त्यसैलाई समर्थन गरेको मान्छेले हामी चाहिँ आर्थिक क्रान्ति पनि हामी नै गर्छौँ, काङ्ग्रेस एमाले भने सबै कुरा गर्छ भने त दुई धारे क्या त्यो चित्तै बुझ्दैन यो कुराहरूले। मलाई चाहिँ चित्त बुझ्दैन क्या। भ्रष्टाचार गर्यो ओलीले भ्रष्टाचार, त्यो पनि तर्क हो, उहाँले भन्ने तर्क हो, त्यो त मैले भन्न सकौँ अरूले भन्ला, तर उहाँले भन्नु चाहिँ नि त्यो चोरले चोरलाई चोर भने जस्तो हो क्या।
त्यो त एकातर्फ अब महामन्त्री द्वय गगन थापाले आरोप लाउने सम्माननीय प्रधानमन्त्री विरुद्ध, तर सम्माननीय प्रधानमन्त्रीजीले त उहाँहरूलाई झिँगा पनि मान्न तयार हुनुहुन्न, वास्तै छैन कुनै पनि।
हो त्यो त दुवैजना मुख मिल्या। मैले त भन्दैछु त उहाँहरूको पार्टी नै नाम चाहिँ नि अब काङ्ग्रेस र कम्युनिस्ट छ भन्नुहुन्छ उहाँहरू होइन, तर पार्टी नै एउटै हो क्या, मुख नै एउटै हो। मानिसलाई झुक्क्याउन, मानिसलाई अब ठग्न, त्यो गर्नलाई मात्रै उहाँले कहिलेकाहीँ यस्तो भएको छ भनेर भन्ने हो। तर त्यति भनिरहँदाखेरि उहाँले त के गर्नुपर्छ, अहिले सरकारबाट निक्लिनु पर्दैन। भ्रष्टाचार अरे तपाईँले भनेको भ्रष्टाचार भनेको त अहिले के भन्यो, आमाको रगत खाने, आमालाई नङ्ग्याउने, त्यो सम्मको क्या भ्रष्टाचार भनेको। बरु हेर्नुहोस्, विदेशमा तपाईँले शरीर बेच्नुहोस्, it's okay, तर तपाईँलाई कसैले केही भन्दैन, तपाईँले आफ्नो सजाय भोगेर आउनुहोस्, भुक्तान गरेर आउनुहोस्, समाजले तपाईँलाई स्वीकार्छ। तर ट्याक्स इभेसन भन्छ क्या, कर छली गर्नु हो भने, यो भ्रष्टाचार गर्नु भने तपाईँले त्यो समाजमा हेर्ने नजरिया तल्लो स्तरको हुन्छ क्या। तपाईँले बरु ओलीलाई अरू कुरा भनिदिए हुन्थ्यो, तर भ्रष्टाचारी भनेर भनिसकेपछि तपाईँ त्यहाँ कसरी सरकारमा बस्नुहुन्छ? बस्ने तपाईँको कसरी त्यो कसरी तपाईँ कसरी उचित क्या, तपाईँ कसरी सही त्यसलाई भनेर तपाईँ उल्टो अनुचित हुनुभयो क्या, तपाईँ उल्टो गलत हुनुभयो। बरु तपाईँले भ्रष्टाचारी होइन भन्नुपर्ने थियो, तर भ्रष्टाचारी हो भन्नुभयो। तर भ्रष्टाचारी भनिसकेको चाहिँ दोस्रो सेकेन्डदेखि तपाईँ दोस्रो सेकेन्डदेखि नेपाली काङ्ग्रेस आजको सरकारमा बस्न मिल्दै मिल्थेन, तर उहाँ बसिरहनु भएको छ। कसरी बसिरहनु भएको छ, कुन नियतले बसिरहनु भएको छ, यता मान्छेले प्रश्नै गर्दैन। ठुलो काम गर्यो भने जस्तो छ, गगन थापाले ठुलो काम गरिदिए, प्रश्न चिन्ह लगाइदिए, औँला ठडाए भने जस्तो, त्यो कुरा होइन क्या।
त्यो त जुन हिसाबमा पहिला गठबन्धन बनिरहँदाखेरि भाउजू बचाउन दियोरहरू लागिरहन् भनी चर्चा थियो, त्यही लागू भयो त अहिले?
ए भन्दैछु यिनीहरू पार्टी नै एउटै हो क्या। किन पार्टी एउटै किन हो? हेर्नु, कहिले पनि यिनीहरूको रकम कलम पैसा खाने कुरामा कहिले पनि यिनीहरूको विवाद भयो। विवाद त जसको पनि हेर्नुहोस्, घर परिवारमा दाजुभाइ, आमा छोराछोरी के कुरामा विवाद हुन्छ? रकम कलमकै विवाद हुन्छ। तर जहिले पनि जहाँ पनि रकम कलमको विषयमा विवादै हुँदैन भयो। कस्तो खाले गठबन्धन त त्यो भन्दाखेरि अनुचित। पैसाको सम्बन्धमा पैसा विषय नै त्यस्तो हो क्या, बासना भएको विषय हो, त्यसमा झगडै नै आउँछ। त्यो कलीले बास गरेको चिज हो, त्यसमा झगडा सम्पूर्ण मान्छेको आउनै पर्छ, त्यो राम्रो चिज होइन। तर उहाँहरूको कस्तो छ, पैसा भनेपछि सबैजना मिल्ने, त्यही कुरा मिल्ने कुराले के कुरा जनाउँछ भने उहाँहरूको गलत नियत छ क्या। पैसा भन्ने ठाउँमा चाहिँ नराम्रो हुनैपर्छ क्या, झगडा हुनैपर्छ। त्यसैले पैसाले रकमले चाहिँ झगडा गराउने ठाउँमा उहाँहरूको मिल्ती हुन्छको अर्थ के हो भने त्यहाँ उहाँहरूको नियत बदनियत छ, पुरा नियत खोटो छ भन्ने कुरा पुष्टि नै हुन्छ।
त्यो त अब जुन हिसाबमा अहिले पूर्व प्रधानमन्त्री प्रचण्डजीले अब हामी क्रान्तिमा जाँदैछौँ, यसलाई चाहिँ कसरी लिनुभएको छ यो शब्दलाई चाहिँ?
होइन? अब हेर्नु,
अब कुनै बेला जनयुद्ध गरेर आएका व्यक्तिले यो शब्द बोलिरहँदाखेरि अब के परिवर्तन अब प्रचण्डजीबाटै हुन लागेको हो, के लाग्छ तपाईँलाई?
होइन अब प्रचण्डजीबाट त अब क्रान्ति भन्नुभयो, उहाँले क्रान्ति गरेको म स्वीकार्छु। के क्रान्ति गर्नुभयो उहाँले? अहिले आज आएको गणतन्त्र उहाँको then हो, म त्यो चाहिँ मान्छु। काङ्ग्रेस एमालेको होइन, यिनीहरूको केही पनि होइन, प्रचण्डजीको हो। उहाँले लिड गर्नु, उहाँले प्रचण्डजीले लिड गरेको भन्छ फेरि त्यहाँ कार्य मर्नु त अरू मरे, उहाँ अब लोभी पापी चाहिँ बाँचे, अरू मर्ने चाहिँ अरू मरे। तर अब उहाँले चाहिँ अब परिवर्तन गर्छु भन्ने चाहिँ कुरा चाहिँ अब दिवा सपना हो। अबको परिवर्तन, किनभने उहाँले जति जे जे भन्नुभयो त्यो कस्तो ठ्याक्क विपरीतै गर्नुभयो। अब उहाँको न उमेर छ, तपाईँले अब कालले पनि समय दिनु पऱ्यो, कमसेकम 70-80 वर्ष उमेर पनि दिनु पऱ्यो। त्यो उमेर पनि तपाईँले बिताउनु कमसेकम 20 वर्षको समय थियो। उन्नत समाज निर्माण तपाईँले लाग्नु पर्थ्यो, आफ्नै घर निर्माण गर्नु, आफ्नै छोराछोरीको निर्माण गर्नुभयो। तपाईँसँग धेरै आशा भरोसा थियो, तर त्यो आशा भरोसा मान्छे मारेर ल्याएको आशा भरोसा पनि तपाईँले टुटाउनु भयो क्या। त्यो चाहिँ ठुलो तपाईँले अब कसरी अब कहाँ के गरेर त्यसलाई उ गर्नुहुन्छ मलाई थाहा छैन, तर उहाँले अब दिवा सपना नदेखे हुन्छ।
होइन, तर कता कता अहिले चर्चामा आइरहँदाखेरि अब एकतर्फी यो क्रान्तिमा गएका प्रचण्डले भोलिका दिनमा जुन हिसाबमा हिजो अस्ति उहाँले राजै ठिक थिए भन्ने जस्तो अभिव्यक्ति दिँदा अब क्रान्ति गरेर यो व्यवस्था फालेर राजा चाहिँ स्थापना गर्छन् कि भन्ने पनि छ कता कता, त्यो देखिन्छ माहौल।
होइन, अब त अब म निसन्देह म तपाईँलाई भन्छु, प्रचण्डसँग आजको दिनसम्म भएका कुनै पनि राजनीतिक दलले यो देशमा अब परिवर्तन गर्न सक्दैन, गर्न पनि सक्दैनन्। र उनीहरूले जस लिन पनि हुँदैन भन्छु क्या। मैले राप्रपाले लिन खोज्छ, उसले लिन हुँदैन। अब हरेक क्रान्ति हरेक आन्दोलनले एउटा नयाँ पार्टी नयाँ नेतृत्व चयन गर्नुपर्छ क्या। हेर्नुभयो, उसमा माओवादीले गर्दा प्रचण्ड बने, मधेस आन्दोलन हुँदाखेरि मधेसी जनअधिकार फोरम बन्यो, यादव बने, हो कि होइन? त्यसै गरी अबको आन्दोलन मैले त भन्दैछु कमान्डरै छैन यो अहिले आन्दोलनको कमान्डर त थुनिया छन्, दुर्गा प्रसाई थुनिएका छन् कमान्डर। यो जनआन्दोलनको, यो आन्दोलनको कमान्डर दुर्गा प्रसाई नै हो। 1 2 3 वही हो, छैन त्यो बाहेक छैन भन्दैछु।
त्यो बाहेक अरू कोही छैन होइन त?
आजको दिनमा जति पनि भिड छ, आजको दिनको जति पनि परिस्थिति छ, त्यो परिस्थिति दुर्गा प्रसाईले ल्याएको हो। राजेन्द्र लिङ्गदेनजीले, राप्रपाले, अरूले ल्याइदिएको होइन है। जे जस्तो अवस्था पनि हेर्नु तपाईँले सुन्नु न,
तर दुर्गा प्रसाईलाई चाहिँ कमान्डिङ मान्न तयार छैनन् नि फेरि यहाँ।
होइन मान्नुहुन्छ नमान्नुहुन्छ भन्ने प्रश्न चिन्ह कुरै होइन क्या। तपाईँले हिजोको दिनमा प्रचण्डको यदि यो आन्दोलन नभएको प्रचण्डलाई मान्नुहुन्थेन होला, तर सबै आन्दोलन म प्रचण्डलाई नै दिन्छु क्या, श्रेय दिन्छु, किन उहीँ हो, उभिनु भएको त उहीँ हो नि। कस्तो हुन्छ भने अवस्थाले र त्यो समयले परिणाम दिने हो क्या।
आजको दिनमा दुर्गा प्रसाई बाहेक मैले कसैलाई पनि देखाएको छैन। अवस्थाले प्रताडित हुनु पऱ्यो, तपाईँले हेर्नु पऱ्यो क्या। भगत सिंहलाई पनि त्यस्तै भयो, हेरी मान्छे ओहो भगवान्लाई पूजा गर्नुभन्दा त यार मान्छे दुखी मान्छे हेर्दाखेरि उनी धेरै दुखी भए। मर्ने बेला पनि उनले भगत सिंहले ल भगवान्लाई उ गर भन्दाखेरि सम्झी भन्दा सम्झेनन् उनले। भगवान् मानिसभित्र भगवान् छ, बरु मानिसलाई सम्झिन्छु, गरिबको उन्नति होस्, प्रगति होस् भनेर सम्झे क्या। उनी भगवान्को खिलाफ होइन, उनको भगवान्को विपरीत होइन। त्यसै गरी आजको दिनमा दुर्गा प्रसाईले हेर्नु, उहाँ जसरी जे भए पनि कुन कुन पार्टीमा लागे, पार्टी भने के भ्यालुको चिज हो, जहाँ जसरी लागे पनि उनले केही कुरोमा आर्थिक रूपमा उहाँलाई हानि भयो, त्यो हानि भएपछि उहाँलाई चोट पर्यो, मनदेखि चोट पर्यो।
हो।
अनि उनले आयो। क्रान्ति यतिकै हुँदैन क्या, प्रतिक्रान्ति क्रान्ति भनेको कुरा तपाईँको मनभित्र लाग्नुपर्ने कुरा हो क्या। अहिले कसलाई लागेको छ? कमल थापालाई लागेको छैन, लिङ्देनलाई लागेको छैन, काङ्ग्रेसलाई लागेको छैन, माओवादीलाई लागेको छैन, टन्न पुगिरहेको छ। तपाईँ त पुग्नुपर्छ क्या आन्दोलन, त्यो त समयले निकाल्ने चिज हो। आजको दिनमा कोही पनि छैन है, मैले दुर्गा प्रसाई बाहेक को को छ आएको ल देखाइदिनु त मलाई।
अब जुन हिसाबले दुर्गा प्रसाईलाई पक्राउ गरियो, थुनियो, तर उहाँलाई भेट्न पनि दिइएको छैन परिवार बाहेक। अब त्यो हिसाबले छुट्ने त आधार देखिएको छैन नि, होइन?
होइन छुट्ने होइन, होइन उहाँ त छुट्नुपर्ने मुद्दा हो, त्यसको लागि त निर्विकल्प होइन।
सजिलो छ छुट्ने, के देख्नुहुन्छ दुर्गा प्रसाईको?
कानुन रूपमा मैले हेर्छु भने निर्विकल्प हो, उहाँ छुटिनुपर्छ, यो मुद्दै नलाग्ने मुद्दा हो। लागे पनि शान्ति जरिवाना सरिवाना हुने मुद्दा हो, त्यो पनि जरिवाना हुने पनि ठाउँ छैन, मान्छेलाई केही गरेकै छैनन्, उहाँले गर्नुभएको छैन। आधिकारिक रूपमा भेला गर्नुभएको छ, स्वीकृति लिएर भेला गर्नुभएको छ। कुरा उहाँलाई भेट्न दिने नदिने, उहाँको सपना साकार हुने नहुने कुरा होइन क्या, त्यसमा त मानिस नेपाली जनताको सपना जुटेको छ क्या। लघुवित्तको भन्नुभएको छ उहाँले भनेका दुईवटा कुरा होला, तर भन्नु त उहीँले भएको छ नि, एउटा ब्याङ्कको भन्नुभएको छ, लघुवित्तको भन्नुभएको छ, सहकारीको, त्यो बाहेक कसैले ल्याएको छ? केही ल्याएको छ हामी माझ? कसैले ल्याएको छैन। म ल्याउँछु भनेको छ राजा ल्याएर के कसैले बोलेको छ? त्यो बोल्ने चाहिँ एउटा दुर्गा प्रसाई हुन्। हिजो उनी ओलीसँग थिए, प्रचण्डसँग थिए भन्नेको कुनै तर्क छैन, तर आजको दिनमा मान्छेहरू चाहिँ छन् है, मान्छेहरूलाई दुःख भएको छ, त्यो कुराको प्रतिबिम्बित कसले गर्यो त? दुर्गा प्रसाईले गर्यो, त्यो बाहेक अरूले त गरेको छैनन्। त्यसैले उनले भेट्न दिने नदिने कुरा होइन, उनी मरे पनि केही फरक पर्दैन। हेर्नुहोस्, भारतमा नेपालमा पनि मरे, चारजना शहीद भए, शुक्रराज शास्त्री, गङ्गालाल सबै भयो नि। भारतमा पनि त्यसरी मरे नै, जेलमै मरे, फाँसी दियो ब्रिटिस सरकारले, मरे। मरेर के हुँदैन क्या, तपाईँको 18-19 वर्षपछि फेरि भारत आजाद भयो, नेपालमा पनि मरेपछि धेरै वर्षपछि भयो। अहिले एउटा कस्तो बिदा दिन पनि हामी हिचकिचाउँछौँ होइन, माघ 16 गते
त्यो त जुन हिसाबमा दुर्गा प्रसाई जेल परे त्यस पछाडि त राजावादी शक्तिहरूको आन्दोलनै तुइयो होइन त?
होइन। दुर्गा प्रसाई जति दिन थुनिन्छन्, जति दिन थुनिन्छ भन्दैछु त, त्यो मानिसलाई लाग्छ क्या, थुनिदिएपछि सकियो तुइयो, त्यो तुइँदैन। त उनले चाहिँ के बोक्यो? दुर्गा प्रसाईले आफूलाई बोके त होइन नि, दुर्गा प्रसाईले के बोक्थ्यो? ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ यहाँ मानिसलाई गाह्रो भयो, मानिस मर्न तुल्य भए, सहकारीले मान्छे मरे तुल्य भए भने नि त उसले केही कुरा बोले। त्यो कुरालाई अब कसरी अगाडि ल्याउने भन्ने कुरा, कसरी हामी विरोध गर्छौँ भन्ने कुरा कसरी ल्याए त? कसरी ल्याए? अहिले आज देखाउनु, आज एउटा पनि मान्छे देखाउनु जसले निर्विवाद रूपमा स्पष्ट रूपमा यो चिज गर्छु भनेर आएको। खोइ शिक्षकले शिक्षकको लागि मात्रै आयो, कोही आयो त? शिक्षकले शिक्षकको लागि मात्रै आउँछ, सबैको लागि भनेर आउँदैन। अनि त्यो परिवर्तन गरेर मरेर आफ्नो ज्यान पनि हत्केलामा राखेर आउने को त? दुर्गा प्रसाई हो। अब ऊ भित्र छन्, कमान्डरै छैन। मैले भन्दैछु त, तुइएको होइन कि कमान्डरै छैनन्, अहिले आन्दोलनको कमान्डर छैनन्। अब यो आन्दोलनले चाहिँ नि नयाँ कमान्डर, नयाँ पार्टी ल्याउनुपर्छ भन्छु मैले त।
अब कमा
अब नयाँ पार्टी आउनै पर्छ, त्यो दुर्गा प्रसाईले ल्याउनुहोस् या उहाँको नेतृत्वमा आए पनि it's very okay, तर ल्याउनु पर्छ। अब नयाँ पार्टी नयाँ नेतृत्व ल्याएर यसले ल्याउनुपर्छ।
अब दुर्गा प्रसाई सजिलै छुटेर कमान्डिङ गरेर परिवर्तन ल्याउलान् भन्ने आश देख्न सकिन्छ?
होइन, आशको कुरा होइन क्या, परिवर्तन चाहियो भन्ने कुरा हो क्या।
होइन, दुर्गा प्रसाई छुट्ने कुराहरूमा जोडिरहँदाखेरि हामी अब उहाँ बाहिर निस्केर नेतृत्व कमान्डिङ गर्ने भन्ने अलिकति अहिले भर्खरै त अब हास्यात्मक जस्तै देखिया छ, जुन हिसाबले सरकारले प्रतिशोध साध्यो भनेर भनिरहेको अवस्था छ भने।
हजुर, होइन होइन, त्यो त धेरै हास्यास्पद जहिले पनि भएको छ। जसले जसले परिवर्तन गरेको छ नि, सुरुमा जहिले पनि फर्स्ट डे इग्नोर भन्छ क्या, तिनीहरूले केही होइन भन्छ, then they laugh, त्यसपछि तिनीहरू हाँस्छन्, then they fight, then we win भन्छ क्या। त्यसपछि युद्ध हुन्छ, त्यसपछि म युद्ध अनि म युद्ध जित्छु भन्छ क्या। आजको दिनसम्म, हिजोको दिनसम्म दुर्गा प्रसाईले हाँस्थे मान्छेले, इग्नोर गरे सुरुमा, त्यसपछि हाँसे, अब हाँस्ने आएछ, अब then they fight हुन्छ, अब फाइट हुन्छ, अनि त्यहाँ क्रान्ति हुन्छ, त्यहाँ झगडा हुन्छ। यस्तो होइन क्या, त्यो सबै चिजलाई त समयले निर्धारण गर्ने कुरा हो। आजको दिनसम्म दुर्गा प्रसाईले बोलेको चैत 15 गतेको घटनाक्रमले आजसम्म के त्यो परिवर्तन हुने चिज त उहाँले बोल्नुभयो, तर परिवर्तन भएको छैन। त्यो परिवर्तन हुने अझै त्यो विस्फोटक अवस्थामा पुग्दैछ क्या। म त्यही त भन्छु, परिवर्तन गर्नुहोस् चाहिँ भन्छु, जति ढिलो गर्नुहुन्छ त्यो अति नै विस्फोटक हुन्छ, अति नै यी नेताहरूलाई र अहिलेको म फेरि के भन्छु, फेरि जनतालाई नै हेर्नु है, जनतालाई नै गाह्रो पर्छ। नेता त खुद भाग्छन् होइन, फेरि जनतालाई गाह्रो हुन्छ। र त्यो अवस्थामा कसरी बचाउने भन्ने कुरा चाहिँ एकदम गाह्रो, मलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ होइन। त्यसैले त म भन्छु कमसेकम अब दुर्गा प्रसाई आयो भने उहाँले चाहिँ ठुलो हृदय गर्नुभयो भने दुर्गा प्रसाईका म त भन्दिनँ, फेरि पुरानो दलबाट लागेका मान्छेले त म कसैलाई पनि भन्दिनँ है, त्यहाँनिर आउनुलाई एउटा बनाउनुहोस् उहाँले पार्टी होइन। अहिले अनि अहिले ट्रान्जिसन अब यो संविधानलाई कसरी हटाउने होइन, यो संविधानबाट कसरी हामीलाई डिरेल गरेर नयाँ संविधानमा जाने होइन, नयाँ संविधान बनाउने सम्बन्धमा उहाँले विज्ञहरूसँग परामर्श गर्नुहोस्, बरु सबै भूमिका विज्ञलाई दिनुहोस्, तर आफ्नो चाहिँ नि आफ्नो नेतृत्वको चिज पनि, नेतृत्व पनि अरूलाई नै सम्हाल्न दिनुहोस्, तर उहाँको जुन उद्देश्य छ त्यसलाई पुरा गर्न उहाँ लाग्नुहोस् भन्ने म चाहन्छु। किनभने उहाँसँग एउटा म्यान पावर पनि छ, जनशक्ति पनि छ।
होइन, तपाईँले यस्तो दाबी गरेर भनिरहँदा अब दुर्गा प्रसाई भोलि नै छुट्छन् कि जस्तो पनि कुरा गर्नुभयो।
होइन, छुट्नु पर्ने। म यो मुद्दामा मैले भन्दैछु त, ज्यान मार्ने उद्योग, मान्छे मरेकै छैन हो, मान्छे मरेको छ नि त एउटा मान्छे पनि, मान्छे नमरेपछि मर्नेसम्मको त्यो घटनै नभएपछि त्यो चरम अवस्थामा पुग्दै पुगेको छैन। 4-5 जना प्रहरीले निवेदन लेखे, जारी लेखे भनेर के हुन्छ? मर्थे त तिनीहरू, मारे त
तर भएको छ नि, देख्नु भएन?
के देखे?
न्यायालय कानुन त अहिले सरकारबाट चल्दो रहेछ, एउटा नेता एउटा कर्मचारीले शुद्ध कारवाही गर्न सक्दो रहेछ अहिले त।
त्यही त भन्दैछु, त्यही त भन्छु,
भोलिका दिनमा गेट पालेले पनि त मान्छे फसाउन सक्ने भयो नि अब त न्यायालयबाट, होइन?
फसाएको छ त बिचरा। म त भन्दैछु त आजको दिनसम्म ती रेशम चौधरी जस्तो कति मान्छे छन् त, कसलाई खोइ त सजाय माफ पाएका भित्र थुनिया छन्।
उनी पो चर्चामा थिए अथवा तिनको नाम चलेको थियो र यहाँ सामाजिक सञ्जालमा आयो, तर आम सर्वसाधारणको त आउँदैन नि।
होइन, त्यस्ता धेरै चौधरी थारू छन्, दाजुभाइ छन्, नेपाली दाजुभाइ, जसले न्याय पाएका छैनन्, कहिले छुटै पाएका छैनन्, छुट पाउने ठाउँमा आवाज पनि नपुगेका छन्। तर रेशम चौधरी के भए? म रेशमबाट बन्नुभएको कि मलाई थाहा छैन, तर उहाँलाई पाउनुभयो, अचम्म भयो नि त, त्यही अचम्म लाग्छ। तर के रेशम चौधरीले पाएको जस्तो अरूले पनि पाउनुपर्छ भन्छ क्या म, त्यस्तो होइन, अरूले पनि त्यस्तै सुविधा पाउनुपर्छ भन्दाखेरि कसैले सुन्दैन। यो देशमा त कोही मान्छे नै जिउँदो मान्छे छैन जस्तो लाग्छ है मलाई। तपाईँको छोराछोरी थुनिया छ, तपाईँ लाग्नु पर्दैन, ए हुँदैन रेशम चौधरी जस्तो मेरो छोरोले पनि सुविधा पाउनुपर्छ, मेरो छोरीले पनि पाउनुपर्छ भनेर खोइ आएको त दिनमा थुनिनु भएको छैन एकजना पनि, सुविधा कोही पाएको त? त्यस्तो सुविधा पाउने वर्ग सीमित हुन्छ क्या। म हिजो भन्थेँ रवि लामिछानेले पनि पाउनुभयो सुविधा।
तर सत्यमा लड्ने भन्दा पनि अहिले त सडकमा उभिएर we love you KP बा भन्ने जमात धेरै देखियो क्या अहिले।
हो, त्यही त भन्नु, तपाईँलाई सुविधा पाउँछ। हेर्नु अहिले मानिसहरू हरेक प्रकारले अब घाँस बाँस कपासको यो दयनीयता भएको देशमा केपी बा I love you भन्ने कुनै ठुलो कुरा होइन। अब मेरो हैसियत के होइन, मेरो आर्थिक अवस्था के त मलाई थाहा हुन्छ। अब म आफ्नो इमान कति कहिलेसम्म राख्ने, भोको पेटले राख्न सक्दैन, हेर्नु बेच्नुपर्ने हुन्छ। जुन दिन मेरो गोजीमा पैसा सकिन्छ मैले त आफ्नो इमान धर्म सबै बेच्छु क्या। के को लागि बेच्छु भने पापी पेटको लागि पाल्नु पऱ्यो, आफ्नो छोराछोरीको लागि, आफ्नो श्रीमतीको लागि, आमा बाउको लागि। अहिले केपी बा I love you भनेर केही पनि हुनेवाला छैन। देशको स्थिति तपाईँ र मैले नबुझ्ने खालको छैन। अहिले वीर हस्पिटलमा पुग्नुभयो भने तपाईँले कसरी ढिलो हुन्छ, राम्रो छ अहिले म भन्दिनँ त्यो फेरि नराम्रो छ, तर त्यो सुविधा र तपाईँले अरू हस्पिटल ठुल्ठुलो राम्रो हस्पिटल पाउने सेवा त उही छैन। अनि त्यो कारणले मानिसहरू आर्थिक रूपले जति प्रताडित भएका छन् ती मानिसहरूलाई सानातिनो रकमले मै पनि जान्छु क्या, नभएपछि के गर्ने त? त्यो मानिसहरूले I love you भने भनेर कुनै तात्विक असर उनी दिँदैन, अर्थै दिँदैन। त अर्थ कहाँ दिन्छ? जुन दिन किसानले भन्छ, किसानले केपी बा I love you भन्छ, ठिमीमा तरकारी रोप्ने कसरी भन्छ? भन्छ शेरबहादुर देउवा, ऊ त कर्मठ छ, उसले गरेर खान्छ, उसले भोलि पनि खन्छ, आज पनि खन्छ, पानी हाल्छ, तरकारी बनाउँछ, आफै उसमा बोकेर ल्याउँछ, भारीमा ल्याएर बोक्छ। त्यो मानिसले बोल्दैन क्या तपाईँलाई। त्यो मानिस जो यो जग छ, यो देशको जग छ नि, मातृभूमिको जग, तिनीहरूले तपाईँलाई भन्दैनन् ए यसको पानीमाथिको अलिक तेलहरूले भनेर केही पनि हुँदैन। तपाईँलाई त्यही भन्दैछु नि, तपाईँलाई गाली गरे पनि त्यो अर्थ छैन। केपी बा I love you भने गगन थापाले भ्रष्टाचारी भने पनि अर्थ छैन, उसले I love you भने पनि अर्थ छैन। अर्थ कहाँ छ त? ती किसानले अहिले विदेशमा रेमिटेन्स दिने मानिसहरूले भन्यो भने चाहिँ केही छ अर्थ क्या। त्यसैले म भन्छु त अब किसानले र विदेशमा भएका मानिसहरूले केही अर्थ ल्याउने कुरा गरिदिनुहोस्, कार्यक्रम गरिदिनुहोस्, तपाईँहरूले यिनीहरूलाई परिवर्तन गरिदिनुहोस्। अब समय नै छैन कि कसरी बाँच्ने हामी, हेर्नु न कसरी बाँच्ने। यसरी शिक्षामा लुटम लुट छ, कति खर्च ल हेर्नु न। एउटा मलाई लाग्छ अधिकृतले नेपालमा कुनै पनि प्राइभेट स्कुलमा पढाउन सक्छ काठमाडौँमा? कसरी पढाइरहेको छ त? भ्रष्टाचार नगरी त हुँदैन। कसरी पुग्छ पैसा ल भन्नु त? चारवटा कोठाको रुम लिनुहोस्, 20-25 हजारभन्दा कमको छैन फ्ल्याट। छोराछोरी कसरी पढाउनुहुन्छ भने म त अचम्म पर्छु। त भ्रष्टाचार हुने वातावरण यहाँ छ होइन? त्यो भइरहँदाखेरि पैसा कमी छ, तपाईँलाई सोर्स फोर्स चाहिन्छ, तपाईँलाई सुविधा चाहिन्छ। सुविधाको लागि कर्मचारी हुनुभयो भने पनि त्यही भन्नु, न्यायालयमा हुनु जहाँ हुनु तपाईँले गर्नुपर्छ। 10-20 हजार आउँछ गर्नुहुन्छ तपाईँले, त्यो फाइदाको लागि गर्नुहुन्छ। त्यो कुराले चाहिँ नि अर्थ राख्दैन। तर अर्थ कहाँ छ? इमानमा छ है। त्यसैले इमानमा टिकिकन यो देशको अब संविधान परिवर्तन गरौँ भन्दैछु त मैले। दुर्गा प्रसादज्यूले गर्नुहोस्, अब यो संविधानलाई परिवर्तन गर्नलाई कसलाई कसलाई ल्याउनुहुन्छ? भूतपूर्व प्रधान न्यायाधीशहरूलाई ल्याउनु, हिजोको दिनमा इमान्दार भएका हुनुहुन्छ त। अरू अब प्रहरीहरूमा भएका उच्च स्तर भएका कर्मचारीहरूलाई ल्याउनुहोस्, सेनामा भएका इमान धर्म भएका मानिसलाई ल्याउनुहोस्, तिनीहरूलाई ल्याएर एउटा बनाउनुहोस् न अब संविधान कस्तो हुने भनेर। धर्मगुरुहरूलाई ल्याउनुहोस्, हिन्दूलाई मात्रै ल्याउनु पर्ने भन्ने छैन क्या, मुस्लिमहरूलाई पनि ल्याउनुहोस्, क्रिस्चियनलाई पनि ल्याउनुहोस्। यहाँ त भन्छ हिन्दू राष्ट्र ल्यायो भने यो बाबा यो देशमा त कुनै धर्मलाई बाँच्नै दिएको छैन, हिन्दूलाई खोइ बाँच्न दिए, मुस्लिमलाई खोइ बाँच्न दिए, यो यसरी युद्ध हुन्छ? तपाईँले त धर्मलाई नाशै गरिदिनु भयो क्या। नाश एउटा विधा कहिलेकाहीँ फुत्त फुत्त एउटा दुईवटा विधा दिन्छ, त्यो पनि चुनाव ताका दिन्छ। त्यो बाहेक तपाईँले के गर्नुभयो धर्मलाई प्रवर्धन गर्नलाई? के गर्नुभयो?
होइन, तपाईँले जुन हिसाबले भन्नुभयो किसानले लभ you KP भन्दैनन्, तर किसानलाई कुनै पनि वास्ता छैन, गरेको छैन सरकारले भनिरहँदा अब सरकार त आफ्नै अन्तरिक्षमा सेटेलाइट जोड्ने तयारीमा छ।
त्यो त भन्दै थियो त उहाँ भ्यू टावर पनि उहाँले बनाउनुहुन्छ, तर उहाँलाई तर म के भन्छु भने त्यो भ्यू टावरभन्दा बरु द्रुत गतिको अन्डरग्राउन्ड टनेल बनाउनुहोस् चाइना र भारत भाग्ने। किन परिस्थिति त्यसरी बिग्रिएको छ। मानिसले खान नपाएपछि, लाउन नपाएपछि, छोराछोरीलाई उपचार गर्न नपाएपछि, आमाबाउको उपचार नगर्न पाएपछि, आमाबाउले छोराछोरीको उपचार गर्न नपाएपछि तपाईँलाई सेटेलाइटबाट भाग्ने होइन, भाग्ने सजिलो बाटो जाने चाइना र इन्डिया हो, त्यहाँ भाग्ने चाहिँ टनेल खोज्नुहोस्,
अब थानकोटमा टनेल त बन्यो, अब यहाँबाट चाइना नै जाने टनेल बन्नु पऱ्यो होइन त।
खोज्नुहोस्, त्यो खोज्नुहोस्। तपाईँको समय नै छैन कि मैले भन्दैछु त। तपाईँहरूले जुन करतुत गरिसक्नुभयो नि, करतुत त गरिसक्नुभयो, करतुत गरेर त भन्दैछु त। अब तपाईँले भने जस्तै गगन थापाले भने, तपाईँले त भ्रष्टाचारी कायमै गरिदिए क्या, करारै गरे हो नि त गगन थापाले। भ्रष्टाचार त्यहाँसम्म पुग्नुको अर्थ के भने अब त्योभन्दा धेरै बाँकी के? तपाईँ भ्रष्टाचारी हो भनेर भनिदिनु भयो गगन थापाले। हामीले बुझ्ने भाषामा उहाँले बोलेको त्रिशब्दले हामीले बुझ्ने के? पुगिसके भन्दाखेरि के अर्थ के? गरिरहनु भएको छ भ्रष्टाचार। तपाईँले अब भन्नु पर्यो कि तपाईँले सरकारबाट प्रधानमन्त्रीको सिट छोड्नु पर्यो, पद छोड्नु पर्यो, पद खाली गरेर उसलाई जवाफ दिनु पर्यो कि उसलाई तिमीहरू यहाँबाट छोड, म अर्को पार्टीको समर्थन लिएर नयाँ सरकार गठन गर्छु भन्नु पर्यो। यहाँ त तर्कै छैन भन्दैछु त। यो किसान मैले भन्दैछु, त्यसैले अबको बाटोमा चाहिँ जानको लागि, अबको बाटोमा जानको लागि कि राम्रा मानिसहरू, अब म राम्रा मान्छे भन्दाखेरि राम्रो बाटो देखाइदिने मान्छे भन्छु क्या। सुशीला कार्की प्रधान न्यायाधीश होइन, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ हुनुहुन्छ, उहाँलाई ल्याउनुहोस्। एउटा संविधान कस्तो बनाउने त, हाम्रो यो प्रशासनिक संरचना कस्तो बनाउने त, यत्रा मान्छे सांसदलाई हामीले पाल्न सक्छ त नेपालले? नेपाली पैसाले, मेरो गोजीको पैसाले, तपाईँको गोजीको पैसाले, सानो सानो रकम गरेको ट्याक्सको पैसाले, करको पैसाले कसलाई कसलाई पाल्ने? त्यो हुँदैन है। प्रशासनमा भएका छन् ठुला ठुला प्रोफेसरहरू छन्, हाम्रा मधुनिधि तिवारी सरहरू हुनुहुन्छ यहाँ उसको गरेका होइन, प्रशासन सम्बन्धी बुझ्ने, उहाँहरूलाई ल्याएर कस्तो बनाउने प्रशासन भन्ने तपाईँहरूले एउटा ल्याउनुहोस् र त्यो संविधान ल्याएर सबभन्दा पहिले हालिदिनुहोस् जनताको अगाडि भन्छु क्या म दुर्गा प्रसाईलाई।
होइन उज्जवलजी, जसरी अहिलेको पछिल्लो गतिविधिहरू अथवा सरकारका चलखेलदेखि लिएर हरेक कुराहरू अहिले अलिकति नोटिसेबल, अदालतहरू सबै हेर्दाखेरि निहाल्दाखेरि अहिले जटिल प्रश्न खडा भएको छ क्या।
अब पहिलो चाहिँ नि
अब आम सर्वसाधारणहरूले न त न्यायालयबाट निकास पाउलान् भन्ने आश देखियो, न त सरकारबाट नै। अब शरणमा कसको पर्लान् त अब? अथवा यी जति गरिबहरू अहिले सरकारको पिचाइमा छन् यिनीहरूले मुक्ति कसरी पाउलान् भन्ने जटिल प्रश्न छ।
त्यो त त्यही त भन्दैछु, हामीले यो 20 वर्षमा यस्तो बिगार्यौँ, हामीले हिजोको दिन र आजको दिनलाई अब यो 20 वर्षभित्र जन्मेका मानिसलाई थाहा छैन। हेर्नुहोस्, 20 वर्षभन्दा अगाडि जन्मेको मानिस र आज त्यो समय र आजको समयलाई तुलना गर्दाखेरि मसँग त्यो खानपिनको राम्रा चिज थिएनन् होला, होटलका चिजहरू थिएनन्, तर हिजो मेरो आमा बुवाले पकाएको, आमाले पकाएको खानेकुरा, मेरो हजुरआमाले पकाएको खानेकुरा खाँदाखेरि म सानो हुन्थिनँ। मलाई लुगामा मानिससँग लुगा लागेको कारणले म अरूलाई पनि लुगाले चिन्थिनँ, प्राथमिकता दिन्थिनँ। ठुलो घर सानो घरले प्राथमिकता थिएन, ठुलो गाडी सानो गाडीको प्राथमिकता थिएन, त्यस्तो समाजमा थिएन क्या। यो मान्छे कालो, यो सेतो, यो हिन्दू, यो मुस्लिम थियो, थिएन भन्दिनँ, तर त्यसले चाहिँ नि विग्रह गर्ने किसिमको थिएन क्या।
सासू बुहारीको रिलेसन जुन सम्बन्ध थियो त्यस्तो बिग्र थिएन क्या। हामीले ए यो पुजारीले पूजा गर्यो यो बिग्रियो भनेर भनिन्थेन। तर तपाईँले 20 वर्षको समयमा यस्तो गर्नुभयो, समाजको त्यो बन्धनहरूलाई यसरी भार दिनुभयो, हट यो त यस्तो हुँदैन, आमा बाउसँग त कुनै यिनलाई सम्मानै गर्नुपर्ने होइन, म पनि समान हुँ, मैले त अमेरिकामा कमाएँ, मैले त अस्ट्रेलिया हेरेँ, मैले त दुबई हेरेर आएँ, मेरो यी आमा बाउ भने के हो, कानुन त छ त, म औँसा बन्डा पाउने, औँसा लिएर हिँड्छु भनेर तपाईँले भन्नुभयो, छाती फुलाउनु भयो। छोराछोरीले त्यस्तो गरे, आमा बाउले पनि त्यस्तै गरे, ए हुँदैन, छोराछोरीलाई हेर्नु पर्दैन, रेखदेख गर्नु पर्दैन, बोर्डिङ स्कुलमा राख्नु पर्छ, ठुलै मान्छे बन्छन् भन्नु। तर आजको दिनमा फेरि के भयो, छोराछोरी विदेशमा भए तपाईँ एक्लै हुनुभयो। म भन्दैछु त तपाईँले 20 वर्षमा यसरी बिगार्नु भएको छ कि तपाईँले चारित्र गलतै आउँछ क्या। अब मैले भन्दैछु त 20 वर्षभन्दा अगाडिको अवस्थामा पुगाउनुहोस् क्या। हिजोको दिनमा आइसोस गइसोस भन्दाखेरि सामन्ती भन्नुहुन्छ तपाईँ, तर ल हेर्नु त प्रचण्डको छोराछोरी पढ्ने स्कुलमा आइसोस गइसोस छ, ल म 100% छ भन्छु क्या। आइसोस गइसोस भने सिकाउँछ। त्यो हिजो आइसोस गयो अति उच्च आदरको शब्द प्रयोग गर्नु हुँदैन, राजालाई हामीले तपाईँ प्रयोग गऱ्यौँ भने ठुलो मान्छे बन्नुभयो नि तपाईँ, ठुलो बन्नु भएन। शङ्ख घरमा बजाउनु भयो, ए यो मान्छे त बेकुफ रहेछ भन्नुभयो तपाईँहरूले, बेकुफ होइन रहेछ त, संस्कृत पढ्यो यो त हटाउनु पर्छ भनेर तपाईँले हटाउनु भयो, खोइ हटाएर राम्रो मान्छे भइयो त। आफ्नो जति धरातल छ त्यसलाई बिर्सिएर त्यसलाई मासेर तपाईँ अगाडि गइसक्नुभयो क्या। त्यो गएको अवस्थामा तपाईँले कहीँ पनि राम्रो पाउनुहुन्न, न्यायालयमा पाउनुहुन्न, कर्मचारी तन्त्रमा पाउनुहुन्न, राजनीतिमा पाउनुहुन्न, कहीँ पनि पाउनुहुन्न। सबभन्दा पहिले त्यो धरातलमा आउनु सिक्नु पर्यो। त्यो धरातल कसरी आउनु पर्यो? समाजको सबभन्दा सानो सानो इकाइ परिवार हो। म र मेरो आमाबाबुको सम्बन्ध कस्तो हुने, मेरो आमाबाबुले मलाई कस्तो बोल्न सिकाउने, त्यो सरलता शीलता मलाई सिकाउनु भयो नि। मलाई जसरी तँले यसरी यति बजे समयमा आइज है घर भनेर सिकाउनु भयो।
हो।
मेरो दिदीबहिनीलाई यस्तो लुगा ए नाङ्गै भएर हिँड्ने ठुलो मान्छे भइन्छ, चारवटा फेसबुकमा फोटो हाल्नु पर्छ बनाउनु भयो नि। ए जाँड रक्सी आमा बाबुको अगाडि खाना हुँदैन, नैतिक शिक्षा किताबमा थियो रक्सी खाना हुँदैन भनेर अहिले छ कहीँ पनि? अहिले रक्सी खानु पर्दैन, यत्र यत्र बोर्ड छन्, चुरोटका बोर्ड छन्। तर हिजोको दिनमा हिजोका मानिसहरू आज पनि हेर्नु है, 80 वर्षको आमा बाबुसँग 60 वर्षका छोराछोरी छन् भने चुरोट खान डराउँछन्। डराउनु पनि त्यो कालखण्डको कारणले हो क्या। अहिले डराउनु पर्ने कहीँ छैन नि त, चुइँ चुइँ चुरोट ताने हुन्छ नि त, डराउँछन्। किन डराउँछन्? छाती फुलाउन सक्दैन, होइन आमा बुवा हुनुहुन्छ भनेर। मेरा देखाएको छु क्या मैले त्यो काकाहरू मेरा बुवासँग डराउने, सुर्ती मार्नलाई डराउने। किन डराउनु पऱ्यो र? बुढो भइसक्नु भयो, अरू कमाइ खानु परेन। त्यो सम्बन्धहरू थिए क्या, सम्बन्धहरू थियो। न्यायालय म जाँदाखेरि न्यायालयले मलाई न्याय दिन्छ भन्ने थियो। न्यायाधीशलाई पनि म न्यायाधीश हुँ, मैले न्याय दिनुपर्छ, यो माऱ्यो भने म स्वर्ग नर्क छ, पाप लाग्छ, मेरा पनि छोराछोरी छन्। अनि फेरि पाप लागेको देखिन्छ। फेरि तपाईँले फेरि म हेर्नु, म हिन्दूवादी भएर होइन कि म सबैवादी, मुस्लिमलाई पनि म आस्था गर्छु, क्रिस्चियनलाई पनि गर्छु, हिन्दूलाई पनि गर्छु। तपाईँको कर्म जुन छ नि, यो संविधानै सबै कुरा त होइन नि, योभन्दा बाहिर पनि केही चिज छ। तपाईँले गरेको कुकर्मले तपाईँले त्यसको अर्थ आउँछ आउँछ, त्यसको परिणाम आउँछ आउँछ। हेर्नु न, प्रचण्डलाई खोइ त के छ त, ओलीलाई के छ? तपाईँको त्यो चिना टिप्पण बनाउँदाखेरि हेर्नुपर्छ, त्यो म त जान्दिनँ तपाईँलाई किन त्यस्तो पर्यो। त्यत्रो प्रधानमन्त्री भइसक्यो, तपाईँ त वैभव हुनुपर्ने, राति सुत्दा निन्द्रा आउँछ आउँदैन मलाई थाहा छैन, अब नआउनु पर्ने जस्तो लाग्छ, प्रचण्डलाई पनि नआउनु पर्ने जस्तो लाग्छ। किन लाग्छ? हेर्नुहोस्, संसारको सबैभन्दा ठुलो शोक प्रचण्डलाई पर्यो।
हो।
आफ्नो सन्तानको पुत्रको शोक लिएर जसलाई पर्छ, त्यो जस्तो शोकै संसारमा कुनै छैन क्या। त्यो शोक लिएर तपाईँ बाँच्नु भएको छ, तपाईँ त के गर्नु? त्यो भन्छु, तपाईँको परिणाम तपाईँसँग छ क्या। त्यसले तपाईँहरू नखानुहोस्, तपाईँ फेरि धरातलमा आउनुहोस्, हिजो जस्तै व्यवहार समाजमा ल्याउनुहोस्। समाजमा कुरीति थिएन, बाहुनले टुप्पी हल्लाउँदै हिँड्दाखेरि नराम्रो थिएन, यो खराब थिएन। तपाईँहरू के कुरा बोल्दै बोल्नुहुन्न, बोल्नुपर्ने कुराहरू छ त। दलितको सम्बन्धमा बोल्नुहुन्छ उहाँहरू, त्यही आरक्षण मात्रै दिनुहुन्छ। दलितलाई अब कसरी उत्थान गर्ने, हरेक दिन ल्याउनु परेन। आन्दोलन भने 2 दिन 4 दिन 20 वर्ष गएन क्या। हिजो भक्ति आन्दोलन चल्यो होइन, शङ्कराचार्यको 700-800 वर्ष चल्यो भए त्यसले त समाजलाई एउटा विकास धारामा लगाएको थियो नि।
हो।
त्यो सबै तपाईँले 20 वर्षमा ड्याङडुङ्गै खत्तम गरिदिनु भयो, धराशायी पारिदिनु भएको छ। त्यो लेभलमा फेरि ल्याउनु, त्यो सतहमा ल्याउनको लागि हामीले अझै 50-60 वर्ष काम गर्नुपर्छ।
भनेपछि गणतन्त्रले सिद्धाउने मात्रै काम गर्यो होइन त?
सब भत्ताभुङ्गै गर्थ्यो, केही बाँकी नै राखेन। भन्दैछु त मैले जुन 20 वर्ष अगाडि मैले मानिसहरूसँग मेरो मनस्थिति आउँथ्यो, ठुला मानिसहरू देख्दाखेरि मेरो टाउको झुक्ने मेरो ऊ आउँथ्यो, ठुला मानिसहरूले मलाई ओहो यो त यस्तो रहेछ भनेर मलाई माया गर्थे, त्यो छै छैन। घरको छिमेकीसँग पनि मेरो दसैँको टिका आदान प्रदान हुन्थ्यो, खोइ त काठमाडौँमा छैन हेर्नु। दसैँको छिमेकीले आज मेरो जो छिमेकी थिए, म त 3-4 वटा जिल्ला घुमेँ हेर्नुहोस् बुवासँग, बुवा सरुवा हुँदाखेरि त्यहाँ छिमेकी भएकाहरू आजको दिनसम्म पनि बिहा बारी मरण सबैमा उहाँहरूको सरिक भएको छ, उहाँहरूसँग लगाउ छ, माया छ। त्यहाँ दलितहरू पनि थिए, दलितहरू मेरो घरमा काम गर्ने दलित थिए, पहिले पनि दाजुभाइ जस्तो प्रेम भयो। तपाईँहरूले के गर्नुभयो, ए झगडा छ भन्नु लाग्नुभयो, तर त्यो दलितको उत्थानको लागि के गर्नु, त्यही दुई चारवटा आरक्षण दिनुभयो, आफ्नै पार्टीका मान्छे त्यही धनाढ्यलाई दिनुभयो। पढाउनुहोस् न वेद र वेदान्त, जहाँबाट उनीहरू डिरेल भए दलितलाई दलित भनियो, दलितलाई दलितको ग्रेडमा पुगाउनु पढाउनुहोस् न त, खर्च गर्नुहोस्। अर्बौँ अर्बौँ त्यो किन बनाएको भ्यू टावर, 5 अर्बको बनाउनु संस्कृत स्कुल जहाँ दलित मात्रै पढ्नु, दलितका छोराछोरी पण्डित बनुन्, आचार्य बनुन्। म चाहन्छु क्या उनीहरूसँग म पनि बसेर खाउँछु, खानु न, खाउँ न, सँगै बसौँ न। तपाईँहरूले के कुराको बारेमा पनि उहाँहरूले के गर्नुहुन्छ भने त्यो यो चाहिँ प्रश्न चिन्ह हो भनेर ल्याउनुहुन्छ, त्यसको निराकरण ल्याउनुहुन्न उहाँले। त्यहाँबाट फाइदा कमाउन हिन्दू मुस्लिम भन्नु गम गम खान पाइयो नि त, देखाउन पाइयो नि त। उहाँ
तर उज्जवलजी अबको परिवर्तन चाहिँ कसरी हुन सक्छ त?
मैले भनिसकेँ त अबको परिवर्तन भनेको त्यसै गरी अब को आउनुहुन्छ भन्दाखेरि मैले चाहिँ यसो निकट उसमा चाहिँ नि पीडा परेको मान्छे, जसले पीडा परेर बोध भएको मान्छे चाहिँ नि मलाई जहाँसम्म लाग्छ, किन हेर्नु म राजनीतिक दल भनेको एकदम ठुलो कुरा होइन। जसरी दुर्गा प्रसाईले पार्टी पार्टी चेन्ज गरे भन्छ नि, जो मान्छेले यहाँ मानिस कस्ता छन् हेर्नु त, आफ्नो आमा बाउसँग चाहिँ नि एकचोटि आमा बाउले त यस्तो गरिस् त भन्दाखेरि औँसा मागेर आमा बाउ छोडिदिने होइन। त्यो पार्टी भनेको के हो, बिहान एउटा पार्टी साँझ अर्को पार्टी गयो हुन्छ, कुनै मूल्यको चिज होइन क्या। त्यसै मैले चाहिँ के देखिरहेको छु भने दुर्गा प्रसाई र उहाँसँग भएका साइडमा भएका यो रविन्द्र मिश्रहरू जस्ता हुनुहुन्छ उहाँ, त्यसपछि अहिले पूर्व प्रधान न्यायाधीशहरू, सेनाका सेवानिवृत्त भएका मानिसहरू आउनुहोस्
भनेपछि तपाईँको भनाइअनुसार अबको निकास भनेकै दुर्गा प्रसाई हो।
होइन, उहाँ समेत भएको मैले भने नि प्रधान न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व सेनापतिहरू, पूर्व यो प्रशासनमा भएका मानिसहरू जसले चाहिँ नि बुद्धि विवेक अलिकति अलिकति बुद्धि विवेक भएका है, जसले समाजलाई हेरेका छन्, ती मानिसहरू आइदिनु पर्यो। ती मानिसहरूले मैले भने कङ्ग्रेसनल, म त कङ्ग्रेसनल भ्यू भन्छु, जसले चाहिँ सबैलाई समेट्न सकोस्। त्यो समेट्दाखेरि गलत मानिसहरू टाढा जाउन्।
भनेपछि अझै 15-20 वर्ष देशमा परिवर्तन आउला जस्तो देखिएन तपाईँको भनाइअनुसार।
होइन, आउँछ आउँछ, त्यो 15-20 वर्षको कुरा होइन के। अहिले समस्या त यति टकरारो छ नि, तपाईँ र मैले जसरी म त अचम्म पर्छ त्यो लाइभ भिडियो हरेक दिन देखाइदियो हुन्छ एउटा ठाउँमा एयरपोर्टको साँझको त्यो भिडियो, विदेश जान गएका मानिसहरू कसरी गइरहेको छन् हेर्नु त, भिडै छ त्यो मान्छे, कसरी मान्छे जसरी मान्छे गइरहेछ नि, 20 वर्ष त्यो त अल्टिमेटै हुन्छ। नेपाललाई नेपाल बनाउनै पर्छ, नबनाए पनि नेपाल गयो।
तर त्यो देखिएन क्या। जसरी कुनै बेला रवि लामिछानेप्रति निकै आशावादी थिए मान्छेहरू र संसदको रोस्टममा उभिएर पनि कैयौँ फालहरू खोल्छु भनेर तयारीमै हुनुहुन्थ्यो, एकाएक रातारात सरकार ढलाइयो अथवा हटाइयो, उहाँलाई जेलसम्मै पुर्याइयो। अहिले दुर्गा प्रसाईले सडकबाट म परिवर्तन गर्छु भनेर फेरि सडकमा उत्रिँदाखेरि उहाँलाई पनि जेल पुर्याइयो। अब यो हिसाबले त सरकारले कुनै पनि अलिकति परिवर्तन गर्छु अथवा सरकार अथवा देशलाई एउटा निकास दिन्छु भन्नेलाई त पक्राउ गर्दै हाल्दै गरेको अवस्था छ। भनेपछि त अझै 15-20 वर्ष त उहाँहरूकै शासन चल्ने भयो नि त।
होइन, मैले त भने होइन, मैले देखाएको छैन, मैले त्यो फेरि देखाएको छैन, किन अवस्था एकदम गम्भीर छ क्या।
त्यो देखिया छ नि होइन? तपाईँले देख्नु भएको छ नि
तपाईँ र मैले भने जस्तो छैन। त मैले खान पाइरहेको छु भन्ने अवस्था होइन कि नखान पाएको मानिसको अवस्था धेरै बिग्रेको छ।
होइन? अहिले युवाप्रतिको प्रहार त देख्नु भएकै छ नि।
होइन, मैले देखेँ त्यही त, जसरी प्रहार भइरहेछ नि त्यसले तपाईँ 20 वर्ष टिक्ने त कुनै अवस्थै छैन क्या। तपाईँको जसरी आर्थिक रूपमा हाम्रो विचलन भइरहेछ, हामी तल गइरहेछौँ, दिन प्रतिदिन हामीलाई गाह्रो भइरहेछ, मानिसलाई यहाँ काठमाडौँमै बस्न गाह्रो भइरहेछ। त्यसले चाहिँ नि परिवर्तन छ गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदम देखाइ नै सक्यो, टर्कारो रूपमा देखाइदिएको छ क्या। अब त्यो कुरामा अब कसले गर्ने, मेरो चाहिँ एकदम प्रश्न छ क्या यो कुरामा कसरी हुन्छ भन्दाखेरि म त ठ्याक्कै भनिदिन सक्छु तपाईँलाई,
तपाईँले कसरी हुन्छ भन्न सक्नुहुन्छ तर कसले गर्छ भन्ने सब।
म सक्छु हो, गर्छ होइन, गर्छ पनि भनेको। यो कसले गर्छ भन्दाखेरि कङ्ग्रेसनलले गर्छ भने मैले शब्द चाहिँ नि मेरो कङ्ग्रेसनल, म हिजोदेखि पहिलेदेखि नै भनेको छु, कङ्ग्रेसनलले गर्छ, काङ्ग्रेसले गर्छ यो देशमा, काङ्ग्रेस बाहेक अरूले गर्न सक्दैन भनिरहेको छु मैले, हुन पनि सक्दैन। मैले भनेको छु काङ्ग्रेस भनेको के हो भनेर मैले धेरैलाई बुझाउन खोजिरहेको छु। काङ्ग्रेस भनेको त्यो धरती हो क्या। तपाईँले अब धरती भने के भने धरतीमा जो हरेक दिन्छ, पापी पनि यहीँ छन्, अधर्मी पनि यहीँ छन्, तर धरतीले कहिलेसम्म बोझ भनेको छ त, बोझ भन्दैन नि। अब त्यस्तो मानिस तख्ताका मानिसहरू छन् है। अब अवस्था यस्तो बिग्रिया छ, तपाईँले ह्यान्डल गर्न सक्नुहुन्न, तपाईँले त्यसलाई काबु गर्न नसके तपाईँहरू भाग्नुहुन्छ। त्यो भागिसक्दा भाग्नुभन्दा अगाडि पनि म भन्छु, अब कसैले कसैले पहल कदमी गर्छ। एउटा नयाँ भए पनि दुर्गा प्रसाई त आउनुभयो नि, आउनु भएको छ क्या, त्यसलाई अन्यथा भन्न आउँदैन। सानो ठुलो जे भए पनि उहाँ आउनु भएको छ है। रविन्द्र मिश्र पनि थुनिनु भएको छ, हुनुहुन्छ उहाँ अहिले त अस्तित्वमा हुनुहुन्छ नि उहाँहरू। त्यसपछि हरेक विभिन्न पार्टीका पछाडि बस्नुभएका इमान्दार मानिसहरू सबैजना आउनुहोस् भन्छु म चाहिँ। उहाँहरू आएर कङ्ग्रेसनल भए सबैजना मिलेर आउनु, मिलेर आएर अब चाहिँ तपाईँले चाहिँ नि उहाँहरूलाई लागिसकेको छ, मनमा लागिसकेको छ, तर कहिले गर्ने भन्ने उहाँहरूलाई होला। तर हेर्नु समय परिस्थिति कालले चाहिँ नि अब दिन्छ जस्तो मलाई लाग्छ। धेरै गाह्रो अवस्थामा पुगिसकेको छ। अब उहाँहरूलाई पनि भूमिका दिन्छ, उहाँहरू पनि अगाडि आउनुहुन्छ होला। सबैजना कङ्ग्रेसनल भइकन सबैजना एकै ठाउँमा आइकन
तपाईँको भनाइअनुसार अब यो केस पर्ने चिज होइन, रिहाई भइहाल्नु पर्ने हो भनिरहँदाखेरि अब के लाग्छ, कति समय जतिमा उहाँहरूले निकास पाउनु होला अथवा निष्पक्ष छानबिन भएर छुट्नु होला, के लाग्छ तपाईँलाई?
होइन, निष्पक्ष छानबिन गरेर उहाँको बयान सकेपछि फेरि प्रहरीमा बयान सकिन्छ, त्यसपछि अदालतमा बयान सकिन्छ, अदालतमा बयान सकेपछि सकिनु पर्ने हो। समय चाँडै चाँडै गर्नु पनि पर्ने हो, किनकि उहाँले त आन्दोलन त्यही त भन्छु, उहाँ तपाईँहरूको नियतै खराब छ। उहाँलाई चाँडै चाँडै अहिले अनुसन्धान गरेर चाँडै बयान गरेर छोडिदिनु पर्ने हो नि त। तर उहाँले के छ, जसरी पनि यसलाई त ज्याक्नु छ, दुःख दिनु, अब लङ लास्टिङ राख्ने उहाँले पहल गरिहाल्छ भन्दैछु त, उहाँहरूले पहल गर्नुहुन्छ दुर्गा प्रसाईलाई कसरी भित्रै ज्याक्ने भनेर, कसरी यसलाई दुःख दिने, कसरी यसलाई बाहिर नदिने, उहाँहरूले त सबै कुरा लाउनुहुन्छ, साम दाम दण्ड भेद सबै लाउनुहुन्छ।
लङलास्टिङै राख्नु छ जस्तो देखिएछ।
त्यो लाउने अवस्था पनि छ। त्यस्तो मैले अघि नै भनिसकेँ, न्यायालयमा त्यस्तो नलाउने अवस्था पनि छैन भन्ने छैन। सबैले सबैलाई चिनेका, सबैले सबैलाई फोन घुमाउने, सबैले सबैसँग सोर्स लाउने, रकम कलम सबै छ। रकम कलममा के घुम्दैन नेपालको, सबै कुरा घुमेकै छ, नघुम्ने कुरा के छ, सबै कुरा घुम्यो। त्यो गर्नुहुन्छ भन्ने मलाई लाग्छ है। मैले त कानुनको कुरा भन्दाखेरि होइन भनिदिन्छु, ज्यान मार्ने उद्योग होइन भन्ने। त्यस्ता थुप्रै त्योभन्दा कहाँ कहाँका कुरा छन्, मानिस छुटेका छन् होइन। जहाँ कुटपिट पनि हो, त्यो त कुटपिट मुद्दा पनि नलाने खालको मुद्दा छ, केही भएको केही न केही साधारण उपद्रव जस्तो छ, केही पनि छैन हौ त्यहाँ त।
तर कानुनले त थुने यत्रो समय।
थुनिदियो, उहाँहरूले देखाउनु नि त्यही भयो। मेन चिज त यो भने नि त, योचोटि मलाई अचम्म चाहिँ मिडिया लाग्यो क्या, मिडिया कसरी सेन्सर हुँदो रहेछ क्या, मेन सेन्सर भएर एउटा हिम फैलाउँदो रहेछ, एउटा गलत भाष्य तयार गर्दो रहेछ, यो मान्छे खराब भनेर यो गर्ने त अचम्म लाग्यो म, यो चाहिने छ भन्ने कुरा। त्यसरी अब मैले भने नि, योचोटि पखालिँदाखेरि सबै चिज पखालिन्छ है, सबै चिज बगेर जान्छ। यो मिडियाहरू पनि बगेर जान्छन्। जसले हिजो तपाईँलाई म नाम लिँदिनँ तर तपाईँलाई याद होला, get up stand up stand up for your rights भन्थे, राजाले बन्द गरे एउटा मिडिया, काठमाडौँ कान्तिपुर के के भन्ने जस्तो छन् नाम, तिनीहरूले बजाए 12 भाइकाहरूले त्यो बजाए त्यो बेला मलाई याद छ क्या।
12 भाइको सन्ध्या दिन्छन् भने।
अनि त्यो के अरे जाग उठ के के भन्ने छ नि, हातमा कलम हुनेहरू कलम लिएर उठ भन्ने त्यो गीत बजाइरहने। अब तपाईँलाई त्यो गीत अब तपाईँहरूको लागि बज्नुपर्ने अवस्था आइसकेको छ। अब त्यो गीत तपाईँहरूको लागि बजेपछि अनि तपाईँहरू पनि बाग्नुहुन्छ, तपाईँहरू पनि यहाँ टिक्न सक्नुहुन्न। कतिसम्म विदेशी विदेशी पैसा खाएर बाँच्ने, यहाँ देश लुटेर बाँच्ने तपाईँहरू। त्यसैले अब ती भ्रष्टाचारीहरू 20 वर्ष बाँच्छन्, 40 वर्ष बाँच्छन्, न्यायालयले बचाइदिन्छ। न्यायालय भएपछि, प्रहरी भएपछि, सेना भएपछि, नेता भएपछि, हाम्रो ग्रुप भएपछि, हाम्रो समूह भएपछि सबै चिज हुन्छ भन्ने तपाईँहरूले जुन सोच छ नि त्यो रहँदैन। साम दाम दण्ड भेद तोप गोला बारुद सबै थियो। नेपालमा पनि त्यो राणाहरूसँग सबै गयो, भारतमा पनि त्यस्तै थियो। ए के छ यो मारौँ यिनीहरूलाई भनेर फाँसी दिए त केही न केही भयो, तर गयो, सबै चिज गयो।
भनेपछि अब गणतन्त्रले पनि जुनसुकै अस्त्र अपनाए पनि गणतन्त्र टिक्दैन होइन त?
गर्छ ठिक, यो त गणतन्त्रै होइन, कहाँ ठिक छ, यो त तन्त्रै होइन, यो कुनै तन्त्रै छैन यसमा त, खालि लुटतन्त्र, खाने आफूले आफूले खाने तन्त्र क्या। तपाईँ यसमा केही छै छैन क्या, धरती नै छैन, बेसै छैन, तपाईँ त तन्त्रै होइन। के तपाईँले सङ्घीयता के को लागि ल्याउनु हो? त बोल्न पनि गाह्रो हुन्छ कि सङ्घीयता के को लागि ल्याउनु हो तपाईँले? अब म त सङ्घीयता सिर्फ एकजनाको लागि आएको भन्छु है, तपाईँलाई म ढाँट्दिनँ, यो सिर्फ मधेसको लागि आयो। त्यो पनि भारतले एउटा त्यो बोल्न पनि मलाई गाह्रो छ, भारतले आफूलाई यहाँ इन्फ्लुएन्स गर्न त्यो ल्याएको हो। अहिले भारतको फेरि भारतबाट पनि अस्ति आयो भन्ने उस भाजपाबाट आए, उनले पनि राजतन्त्रमा छैन अरे भनेर भनिरहेछन्। त्यस्तो होइन, भारतले चाहिँ नि नेपाललाई, मैले भन्छु नि यो स्वर्णिम अवस्थामा भारतले आफ्नो नीति चाहिँ नि पूर्ण रूपमा परिवर्तन गर्नै पर्छ। नेपाललाई नेपाल बनाउन, अमेरिका बनाउनु पऱ्यो नि तपाईँले, भारत बनाउनु पर्दैन, नेपाललाई नेपालै बनाउनुहोस्। यदि नेपाल बनाउनु भएन भने यो नयाँ पाकिस्तान बन्छ।
तर उज्जवलजी, जसरी तपाईँले न्यायालयको अघि कुरा गरिरहँदाखेरि कतिपय न्यायाधीशहरू त स्वच्छ छवि भएका नि छैनन् र प्रश्न उठाउन सक्ने न्यायालय यस्तो भयो भनेर।
होइन, तपाईँले छवि भएको, त्यही त भन्छु, छवि नभएको कोही पनि छैन नेपालमा। यो सबै ठिकै भन्दैछु त। किसानले देश गरेर खान पुगेको छ, उहाँ रेमिटेन्स ल्याएर गरेको छ, त्यही अलिअलि भएकोले त हामीले सास फेरिरहेको छौँ। अलिअलि न्यायालय पनि कोही कोही स्वच्छ मान्छे भएर अलिअलि सास फेर्न पाइरहेको छ। त्यो बाहेक त अब खालि म भन्छु आस्था भएका मान्छे धेरै छन् क्या। कुन वादमा लाग्ने, ओलीमा लाग्नु भएको छ या देउवामा लाग्नु भएको छ या कुन कतातिर ढल्किनु भएको छ भन्ने छ। नढल्केको मान्छे त पाउन मुस्किलै भइसक्यो नेपालमा। तपाईँले स्वच्छ भन्नुहुन्छ नि, स्वच्छ कसलाई स्वच्छ, न्यायालयभित्र कस्तोलाई स्वच्छ भन्नुहुन्छ?
विशेष न्यायालयमा।
यता पनि ढल्किनु भएको छ, उता पनि ढल्किनु भएको छ। यता ढल्किलाई राम्रो भने, उता ढल्किलाई राम्रो भने। तर न्यायलाई न्यायको मन भन्छु क्या म। त्यो न्यायिक मन भन्ने एउटा शब्द प्रयोग भएको छ होइन। त्यो मन भन्ने कुरा चाहिँ धेरै ठुलो कुरा हो। त्यो दृष्टिको आँखानिर चाहिँ दृष्टि हुन्छ, कोणहरूले हेर्छौँ। त्यो मन भने अब यहाँ आयो, मनमा आइसकेपछि सबै कोणबाट हेर्ने चिज हेर्नुभयो भने बल्ल मनमा पुग्नुहुन्छ क्या। त त्यो मनमा गएपछि कोणहरू चाहिँ विहीन हुन्छ। कोण विहीन अर्थ के, सबैतिर तपाईँले हेरेपछि कोण हुन्छ क्या। सबै कोणबाट हेर्न सक्ने शक्ति भने मन हुन्छ। त्यो मन भइसकेपछि तपाईँले क्षमावान बन्नुहुन्छ, तपाईँ बलवान बन्नुहुन्छ। बलवानको के हुन्छ, जो बलवान हुन्छ उसले क्षमा दिन सक्छ।
हो,
न्यायाधीशले म न्याय दिने मान्छे हो भन्छ, उसले ओहो त्यो रेशम चौधरीलाई जसरी छोड्नुपर्छ भन्छ, उसले रिगललाई छोड्नुपर्छ भन्छ, यहाँ थुन्नुपर्छ भन्ने मान्छे छन्। किन थुन्ने? त्यो युवाले सप्रिने अवस्था पाउनु पर्दैन, अवसर पाउनु पर्दैन।
त्यही त एक हिसाबले न्यायालयका त्यो स्वच्छ छवि भएका पनि विद्रोहमा उत्रिन अथवा तिनीहरूको प्रतिकार गर्न किन नसकेका भन्ने प्रश्न नि त उठ्छ।
म त्यही त म भन्दैछु त तपाईँलाई, मनै छैन क्या। तपाईँ न्याय छवि भन्छ, छविले केही पनि हुँदैन। न्याय दिने त्यो न्यायिक मनै हुनुपर्छ। खोइ रिगललाई छोडेकोमा सबैजना हाई हाई गरे, जिन्दाबाद जिन्दाबाद गरे, त्यसलाई थुन्नुपर्छ भनेर त्यो म त एउटा युवा देखिरहेको थिएँ त्यो रिगललाई, त्यसलाई क्षमा दिनु पर्दैन। त्यस्तै गरेर अरूलाई पनि छोड्नुपर्छ भन्छु कि म। त्यो जेलको हेर्नु, जेलमा गएर एकचोटि हेर्नु न मानिसहरू कस्तो छ अवस्था। जेलमा गाउँ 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 हल्ला छ।
युवा जति कि त जेलमा छन् कि त विमानस्थलमा छन्।
अनि तपाईँले त्यो रिगललाई बनाउने मान्छे चाहिँ नि बाहिर दौडिरहेछ, चरी मार्ने मान्छे बाहिर, चरीलाई बनाउने मान्छे मर्नु पर्दैन, चरी मर्नुपर्छ। एउटा युवा मर्ने, कुमार भैटे मर्ने, ऊ मर्नुपर्छ, एउटा युवा मर्नुपर्छ। एउटा युवा त सुध्रिने अवस्था छ भने व्यवस्था छ, सबै चिज छ, परिस्थिति छ, समय छ, तिनलाई बनाउने मान्छेहरू जीवितै छन्। मैले भन्छु रञ्जन कोइरालालाई किन नदिने क्षमा? रञ्जन कोइराला के गल्ती गरेको छैन? अहिले पनि उमेर छ, उनले बाँच्छन्, बाहिर निक्लिन्छन्, छोराछोरी हेर्छन्, अर्को अरू मान्छेसँग उ गर्छन्। अब श्रीमती के भनेको छ होइन, गर्लफ्रेन्ड के भनेको छ, उसँग बस्थे, समाजमा बस्थे, सुध्रिँदै सुध्रिँदैन, यो मान्छेले यसरी मार्यो। अवस्था त अलिकति अलिकति भए पनि केही सम्भावना उहीँहरूसँग छ। तर यी हेर्नु त, यी भ्रष्टाचारीहरू चार चारवटा किडनी लाएर पनि बसिरहेका छन्, यिनीहरूसँग के अवस्था परिकल्पना गर्ने? त्यसैले न्यायालयभित्र मैले चाहिँ छवि भनेर भन्नुहुन्छ नि, धेरै कम मान्छेहरू त छन्, तर न्याय हिजोको दिनमा म त अलिकति पूर्वदर्शनको मान्छे हो होइन, विचारधारा भएको, न्यायिक मन भन्ने कुरै बुझाएको छैन, आजसम्म बुझाएको छैन। म त्यसै लडिरहेको छु न्यायलयको हरेक ढुङ्गा चाहिँ उल्टाउनुपर्छ म भन्छु क्या। न्यायिक मन भनेको त गजबै कुरा हो क्या। त्यो मन भन्ने शब्द तपाईँले आँखा नचिम्लिकन आँखाले हेर्ने जहाँसम्म तपाईँले देख्दै देख्नुहुन्न, आँखा चिम्लिनै पर्छ, मनमा झर्नै पर्छ, झरिसकेपछि त्यो अर्कै किसिमको देखिन्छ क्या। अपराधी तपाईँले यो चोर चोर भन्नै सक्नुहुन्न, ओहो यसलाई पनि केही दिन दशा परेछ, के अवस्था परेछ, यसलाई पनि छुट पाउनुपर्छ भन्ने देख्नुहुन्छ क्या। मान्छे अब हेर्नु त्यो, अब त्यो नाम लिँदैन, एउटा उसले टिकटकमा हाली एउटा बिचरा, नाम भन्नु पर्दैन त्यो मनोज के भन्ने, अब नाम भन्दिनँ तपाईँलाई, उसलाई बिचरा भनेपछि मलाई यस्तो यस्तो हरासमेन्ट गर्यो भनेर उसलाई थुना हुने फैसला भयो। अनि त्यहाँ महिलाहरूले, बुढो बुढो महिलाले यसलाई सजाय गर्नुपर्छ, सजाय गर्नु, ए बाबा बुढो मानिसहरूले पनि सजाय गर्नुपर्छ भनेर सुन्दाखेरि मलाई अचम्म लाग्यो क्या। त्यो मानिस जेलमा गयो मलाई मतलब छैन, त्यो केटीले दुःख पऱ्यो त्यो पनि मलाई मतलब छैन, मलाई त दुःख कहाँ पऱ्यो भने त्यो महिलाहरू महिला अधिकारको कुरा गर्ने ती बुढी बुढी महिलाहरूले पनि फाँसी दे फाँसी दे भन्नु, ए बाबा तपाईँ त्यो अवस्थामा त्यो दिन पुगिसकेपछि तपाईँले देख्नुहुन्छ क्या, तपाईँ क्षमावान बन्नुहुन्छ, तपाईँ किन बलवान बन्नुहुन्छ, तपाईँ देख्नुहुन्छ त्यो केटा, त्यो पुरुष, त्यो पुरुषत्व जुन थियो नि नकारात्मक कसरी भयो, त्यसमा मेरो then छ भन्ने देख्नुहुन्छ तपाईँले क्या। मैले उसलाई चोर भन्दाखेरि यो चोर बन्न कारण चाहिँ नि केही न केही भूमिका मेरो पनि आफ्नो पनि देख्छु नि, त्यो चाहिँ उसलाई चोर भन्न सक्दिनँ कि। ओलीलाई भ्रष्टाचारी मैले किन भन्न सक्दिनँ? ओलीलाई त्यहाँसम्म पदमा पुगाउनलाई केही न केही त मेरो पनि कन्ट्रिब्युसन छ नि, मेरो केही न केही then छ नि, त्यो देख्छु नि त। त्यो देखिसकेपछि तपाईँले बोल्न सक्नु। तर सेता सेता कपाल भएका बुढो बुढी बुढी मानिसहरूलाई पनि देखेँ, महिलाहरूलाई देखेँ, उहाँले भनेर मलाई अचम्म लाग्यो क्या। त्यति भन्छु, यो 20 वर्षले कहाँ पुगाइदियो, कस्तो शिक्षा दियो, कस्तो खाले then दियो, केही कुरै रहन दिएन क्या, सबै भ्रष्टै पारिदियो क्या। पैसाको भ्रष्ट त भोलिको पैसा न एउटा जाँचबुझ आयोग बनाएर फाँसी दिउँला अरे, टाउकै गर्दन काटिदिउँला, त्यो त क्षति त आउला, तर त्यो समाज जसरी विग्रह भयो, जसरी स्खलित भयो समाज, त्यसलाई कसरी गर्ने?
तर उज्जवलजी, अहिलेको सामान्य सामान्य केसहरूमा त अहिले विभिन्न व्यक्तित्वहरू कारवाहीको दायरामा छन्, फसाइएकै छ भनौँ सिधा रूपमा। अब गगन थापा, महामन्त्रीद्वय गगन कुमार थापालाई पनि सर्वोच्च अदालतमा रिट पर्यो, सर्वोच्च अपहेलनाको मुद्दा पर्यो, तर पनि उहाँलाई त कुनै किसिमको कारवाही नहुँदो रहेछ होइन त?
होइन, अहिले त्यो मुद्दा विचाराधीन छ होइन, सकिया छैन। भोलिको दिनमा सजाय हुनसक्छ। अब उहाँले कस्तो जवाफ दिनुहुन्छ, जवाफमा पनि भर पर्छ, उहाँले माफी माग्न सक्नुहुन्छ, धेरै कुरा छ।
माफी मागे छुट हुन्छ?
होइन, अब त्यही त भन्छु, तपाईँ बलियो हुनुहुन्छ भने क्षमा चाहिँ त्यो कसको गुण हो भने जो बलवान छ क्या, बलवानको गुण चाहिँ क्षमा गर्ने हो क्या। न्यायालयले आफूलाई म बलवान छु, मैले देखाएको छु भन्ने भने न्यायिक मन छ भन्ने सुनेपछि एउटा मान्छेले गल्ती गरेर एउटाले बोलिदिएर केही फरक पर्दैन, उसले क्षमा माग्छ भने त्यसलाई क्षमा दिनुपर्छ भन्ने
तर पटक पटक यो अवहेलना गर्दाखेरि त केही न केही त सजाय त हुनु पर्ला नि होइन? कुनै बेला केही समय अगाडि पनि, 6-7 महिना अगाडि पनि हाम्रै दाई हाम्रै साथी अहिले न्यायाधीश हुनुहुन्छ भनेर मजाले बोलिरहेको, स्टेजमा सँगै बसेर बोलिरहेको अवस्था थियो।
होइन।
अब साथीभाइ नै न्यायालयमा जाने, काङ्ग्रेसकै ऊहरू जाने हो भने त त्यो बेचेको त डाइरेक्ट देखिन्छ, त्यसमा पनि त अपहेलना त हो नि होइन न्यायालयको?
होइन, त्यही त सब त्यो त भन्दैछु त, त्यो नैतिकतामा त हाम्रो बसेकै छैन, सबै भ्रष्टै भइसक्यो। तर त्यति भइरहँदाखेरि पनि म अबको परिकल्पना के भन्दाखेरि न्यायालय विद्यालय भनेको व्यापारको अवस्था होइन क्या, दिने चिज हो क्या, लिने ठाउँ होइन नि। विद्यालय भनेको दिने ठाउँ हो, ज्ञान गुण बुद्धि विवेक दिने ठाउँ हो। त्यहाँनिर पैसाको बार्गेनिङ हुनु हुँदैन, त्यहाँ सबैले पढ्न पाउनुपर्छ। न्यायालय, न्यायको आलय, त्यहाँ दिने न्याय दिने ठाउँ। न्याय कसरी दिने? गर्दन छिलाल्ने होइन, फाँसी दिने होइन, त्यहाँ त के त छुट दिने हो, सुविधा दिने हो, तिमीलाई कसरी परिवर्तन गरिदिने भन्ने कुरा हो। अब कसैले दसौँचोटि पनि म चाहिँ मेरो व्यक्तिगत चाहिँ दसौँचोटि पनि यदि सच्चा न्यायालय छ भने उसले चाहिँ 10चोटि पनि माफी माग्छ भने दिनुपर्छ। किन माफी त मागेको छ नि, गल्ती गरेर गर्छ भने दिनैपर्छ। उसलाई सुधारको बाटोबाट म सुध्रिन्छु भन्छ भने दिनुपर्छ। न्यायालयको सम्बन्धमा भने यदि न्यायालय हो भने अबको परिकल्पना पनि मैले त्यही गरेको। न्यायालयले एउटा मान्छेले परेर केही परिस्थितिमा परेर खायो अरे, ड्रग्स खायो, ऊ खायो, अब त्यसलाई हेर्नु त बेचबिखनमा हालिदिन्छ नि ट्याङटुङ्गै। एउटा सियो नबस्ने बन्ने देशमा
होइन, तपाईँको अनुसार त फेरि गल्ती गर्ने, जाने, क्षमा माग्ने, फेरि छुट्ने, फेरि गल्ती गर्ने हुन पनि त सक्छ नि त्यो भएर।
होइन। तपाईँ त्यही त तपाईँ भन्दैछु, तपाईँले क्षमा माग्नुभयो र समाजमा परिवर्तन गरेर देखाउनु भएन भने त्यहाँ तपाईँलाई प्रश्न चिन्ह खडा गर्छ क्या त्यस्तो समाज। हिजोको दिनमा मैले भने चुरोट खान मान्छे डराउँथे, अहिले 80 वर्षको बाउको अगाडि 60 वर्षको, आज म फेरि तपाईँले भने 60 वर्षको जो छोरा छ उसले 80 वर्षको बाउको अगाडि चुरोट खाँदैन, तपाईँको बाउ पनि चुरोट खान्छ तर छोराले बाउको अगाडि चुरोट खाँदैन, लुकाएर हिँड्छ। के संस्कार पायो त? यत्रो कानुन बनाएको छ, स्वतन्त्रताको हक छ, त्यसले त्यो त खोइ त त्यो मौलिक हकको त उसले उपचार ल्याएको छैन, त्यसको प्रत्याभूत गरेको छैन क्या, थाहा छ उसलाई त स्वतन्त्रताको हक छ, तर मेरो र बुवाको बिचको रिलेसन छ भन्ने पनि त्यो 60 वर्षको मान्छेलाई थाहा छ त, त्यो कारणले उसले खाँदैन क्या। त्यही कारण तपाईँलाई एकचोटि क्षमा दिएपछि ऊ फेरि त्यो समाज पनि हुनुपर्छ क्या, खालि न्यायालय भएर हुँदैन, सबै चिज हुनु पऱ्यो क्या। ए मैले एकचोटि यस्तो गलत बोलेछु, मैले सजायबाट माफी पाएँ, अब मैले सजाय समाजमा चाहिँ मैले त्यस्तो गल्ती गर्न हुँदैन भन्ने पो हुनु पऱ्यो त। अब पटक पटक जानी जानी गर्छ भने त्यो त कुनै अर्थै रहेन क्या त्यस्तो मान्छेसँग त।
अब उज्जवलजी, हामी अन्तिम अन्तिममा पनि छौँ। जुन हिसाबले रवि लामिछानेको विषयले माहौल पछिल्लो समय नै तातिरहेको छ, एकातर्फ फ्यान फलोवर पनि राम्रै छन्, कस्तो छ भने अब रवि लामिछानेलाई सर्वोच्च अदालतले चाहिँ न्याय दिन्छ कि भन्ने छ, त्यो आधार देखिन्छ देखिँदैन अब?
अनि देखिन्छ अहिले त। अनि अब किनभने कानुनमा चाहिँ अब मेलमिलापको ल्यायो नि, यसमा चाहिँ नि जारवालाहरूसँग मेलमिलाप गर्ने कुरा ल्याएको छ, अनि त्यो कारणले चाहिँ नि दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। पहिले अब रकम कलम चाहिँ धेरै ठुल्ठुलो छ, जति ठुलो भए पनि मलाई चाहिँ अब यो जारवालाको चाहिँ धेरै अहिले धेरै मलाई दुःख लाग्छ क्या। सानो सानो अब ठुल्ठुलो रकम कलम त सानो सानो रकम कलम राखेका मानिसहरू दुःखी भएर बसेका छन्, उहाँहरूको चाहिँ त्यो कसरी अब रवि लामिछानेले निक्लिएर ननिक्लिनु त अर्थै छैन। हामीलाई फ्यान फलोवर भएर पनि के हुन्छ, नभएर पनि के हुन्छ। ती जारवालाहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ प्राथमिक छ। अहिले हेर्नु कसैले कुरै उठाइरहेको छैनन्, उहाँहरू आउनुहुन्छ, आन्दोलन गर्नुहुन्छ, कसैले सुन्दै सुन्दैन, यही हो रोड दौडेको दौडे गर्नुहुन्छ, यो रोडमा दौडेर कसैले सुनिदिनेवाला होइन, धेरै भए लठीचार्ज गर्छ, त्यो बाहेक अरू केही हुँदैन, पानी फाल्छ। त्यसैले उहाँहरूको चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ अहिले प्राथमिकता छ होइन, प्रमुख रहेको छ। अब चाहिँ केही न केही चाहिँ गरौँ है, म चाहिँ भन्छु है, अब हामीले पनि केही दुःख गर्नुपर्ने दुःख गरौँ, अझै अझै दुःख गरेर अझै दुःख गरौँ। यो 1-2 वर्षको चाहिँ नि बजेटलाई कसरी व्यवस्थापन गरेर उहाँहरूको चाहिँ उहाँहरूलाई अलिक मलम लाउन सकिन्छ त्यो चाहिँ लगाइदिउँ भन्नु म चाहिँ चाहन्छु है। बरु त्यो हामी ऋणात्मक हौँ, सरकार ऋणात्मक भए हुन्छ होइन, केही कुरो हामी नै केही उ गरौँला, जनताहरूले नै अरूले भएकाहरूलाई दुःख व्यक्त गरौँ।
त्यो त जुन हिसाबले अब म परिवर्तन गर्छु भन्दै एकचोटि उभिरहेका रवि लामिछानेलाई यसरी फसाउँदाखेरि अब चाहिँ न्यायालयले के सहयोग गर्छ कि भन्ने आश चाहिँ पलाएको छ क्या।
होइन, उहाँले जे बनाउनु त्यही पाउनुहुन्छ, संसारभरि जे बनाउनुहुन्छ त्यही पाउँछ क्या। के गर्नु पऱ्यो उहाँले गृहमन्त्री भएर? हिजो थुन्नु पर्थेन, थुन्नुभयो उहाँले, त्यही ओलीको सरकारमा जानु भएन। उहाँसँग मलाई कुनै पनि छैन, उहाँले गर्न सक्नुहुन्न। त्यही भन्दैछु, अबको परिवर्तनको स्थितिमा जसलाई परेको छ नयाँ मान्छे, नयाँ मान्छे आउँछ, उहाँ त पुरानो भइसक्नुभयो, उहाँले हेरिहाल्यो नि, उहाँले गर्न सक्नु एक महिनामा गर्नुहुन्थ्यो नि, गर्नु भएन उहाँले। घाँटी निमोट्छु भन्नुहुन्छ हरेक दिन, तपाईँलाई अहिले पनि 10 वर्ष दियो भने तपाईँले गर्नुहुन्न, त्यही ओलीको खुट्टामा पर्नुहुन्छ उहाँ। कि तपाईँलाई चिन्नको लागि धेरै समय चाहिँदैन क्या मान्छेले, त्यो मान्छेको आँखाले चिनिन्छ क्या, मान्छेको व्यवहारले चिनिन्छ। त्यो त एक दिन पनि लाग्दैन। त मान्छे मान्यो त भगत सिंहले, मान्यो त सुप्रसाद शास्त्रीले, मान्यो त गङ्गालाल श्रेष्ठले, मान्यो। एक दिन पनि मान्छ भ्रष्टाचारीलाई? स्वतन्त्रता नदिने मान्छेले एक दिन माने त त्यो मान्ने हुन्थ्यो नि, फाँसी दिन्छ तँलाई, ल सहमति गर झुक भने मान्यो। तपाईँ गृहमन्त्री हुनुभयो, खोइ त के गर्नुभयो? गरे हुन्थ्यो नि त्यही दिन, सबैलाई पक्राउ पुर्जी जारी गरे हुन्थ्यो नि, सबै घर खानतलास गरे हुन्थ्यो नि, सुनका डलर छैन यिनीहरू घरमा, अकुत सम्पत्ति छैन, तपाईँले गरेन, गर्नु भएन, त्यो पाप लागिरहेछ, तपाईँलाई बाँच्न दिँदैन। ल तर मानिसको हिसाबले चाहिँ उहाँ पनि बाँच्न पाउनुहोस् भन्ने छ मलाई पनि। तर अब तपाईँ राजनीति छोडिदिनुहोस्, अब राजनीति जहिले पनि राजनीतिको अगाडि आएर नेतृत्व गर्नु पर्दैन छैन भन्ने के नयाँ विचारधारा भएको मान्छे। अब यो राजनीति भइरहेछ, परिवर्तनको राजनीतिलाई सहयोग गर्न तपाईँ आउनुहोस्। अब यहाँ जो आउँछ लिडरमा आउँछ, जो नेतृत्वमा आउँछ, राजनेता आउँछ, त्यसलाई सहयोग गरेर तपाईँ बढ्नुहोस् भन्छु म चाहिँ।
सहकार्य गरेर अगाडि बढ्नुहोस् होइन।
अरू विकल्पै छैन तपाईँसँग, तपाईँले गर्न सक्नुहुन्न, नसकेपछि कार्यकर्ताको लेभलमा आउनुपर्छ, कार्यकर्ताको भूमिकामा आउनुपर्छ। त्यसले तपाईँलाई सन्तुष्टि पनि दिन्छ, तपाईँको लक्ष्य पूर्ण पनि तपाईँलाई सहयोग गर्छ।
उज्जवलजी, हामी अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, अहिले चाहिँ नि मैले भन्नै पर्ने कुरा चाहिँ नि के छ भने अहिले जुन परिवर्तनको कुरा आइरहेको थियो, अहिले आन्दोलनका कमान्डर जसरी थुनिया छन् त्यो चाहिँ मलाई एकदम दुःख लागेको छ। उहाँ चाहिँ चाँडो शीघ्रभन्दा शीघ्र छुट्नुहोस् भन्ने मैले आश लिएको छु होइन, विश्वास पनि गरिरहेको छु न्यायालयप्रति। अनि उहाँ बाहेक पनि अरू अरू थुनिएका छन्, उहाँहरू पनि शीघ्राति शीघ्र शीघ्र। अब हेर्नुहोस्, हाम्रै गोर्खा मिडियाका पनि प्रमुख पनि थुनिनु भएको छ, मनोजजी थुनिनु भएको छ, उहाँ पनि चाँडै छुट्नुहोस् भन्ने मैले आशा राख्छु। अनि न्यायालयले कहीँ न कहीँ भगवान् अब अन्तिममा केही नलागेपछि म चाहिँ नि हेर्नु भगवान् पशुपतिनाथलाई पुकार्छु, स्वयम्भूनाथलाई पुकार्छु, अल्लाहलाई पुकार्छु। उहाँहरूले पनि हेर्नु भयो होला भगवान्हरूले होइन, अल्लाहले पनि हेर्नु भएको छ।
अब त भगवानकै भरोसा बाहेक अरू देखिएको छैन।
किन भगवान्कै भरोसा कस्तो दयनीय अवस्था पऱ्यो भने केही नभएपछि भगवान्को भरोसा हुनु पनि एकदम ठुलो कुरा हो कि जिसका कोही नै उसका खुदाए यारो भन्छन्। भगवान्को भरोसा कहिलेकाहीँ चाहिँ नि आँखा चिम्लेर भगवान् तिमीले गरिदेऊ भन्छु, त्यो पनि नराम्रो कुरा होइन। भगवान् अन्तिम विकल्प पनि त्यही हो, उहाँले नै गर्न सक्नुहुन्छ। अहिलेसम्म बाँचे पनि हामी त्यही कारणले छौँ, अन्त के छ यो सबै भत्ताभुङ्गै पारेको थिए। त्यसैले पशुपतिनाथले सबैको कल्याण गरून् भन्ने चाहिँ मैले भन्छु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।